म त खुसी छैन, एक्लै बिन्दास थियो।
हाई एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my YouTube channel again. फेरि पनि हजुरहरूको माझ मैले एउटा छोटो मिठो भिडियो लिएर आउने प्रयास गरेँ। फाइनल्ली साथीहरू, आज चाहिँ हामी काठमाडौँ जाँदैछौँ। अनि चाहिँ हामी यता छिमेकी अङ्कलको अटोमा चढेर बस स्टेसनमा चाहिँ पुग्न आँटिसक्यौँ। अब हाम्रो गाडी पनि एकछिनमा आउँछ साथीहरू। र फाइनल्ली चाहिँ म भन्दा पनि हामी चाहिँ अब काठमाडौँ चाहिँ जाने भयो साथीहरू। अस्ति नै जाने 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 भन्दा भन्दै फाइनली अहिले चाहिँ दिन जुर्यो। अब हेरौँ बाटो पनि कस्तो छ, कति दिनसम्म आइने हो त्यो पनि थाहा छैन। चाहिँ अब चाहिँ घरबाट चाहिँ हामी निस्क्यौँ। आजको दिन चाहिँ कस्तो रहन्छ let's see guys. बिना पैसाको हामी चाहिँ यही अटोमा चाहिँ यहाँ समिति बस स्टेसनमा आइसक्यौँ।
नाम लेख्नु पऱ्यो चाहिँ रिता रिता भन्ने।
यहाँ चाहिँ अब हाम्रो यो सामानहरू, खटिया अझै छन् सामानहरू त। मेरो ब्याग हो अङ्कल, लिनु। ब्याग नि ननिकालेर आउँछु म फेरि।
निकालेको थियो, फेरि मैले पछि राखेको।
जानुहुन्छ अङ्कल?
म जान्छु।
ए ल हुन्छ अङ्कल, ल नमस्ते। सुन्दै सुन्नु भएन, जय दिनु भयो। हजुरआमा, फाइनल्ली हामी काठमाडौँ जान लाग्यौँ नि होइन? हाई भन्नु न पहिला एकचोटि।
जान लागेको हौ हौ।
हाई भन्नु के त?
है।
हाई भन्नु के त है।
है होइन कि हाई।
हाई हाई।
एभ्रिवान भन्नु त, एभ्रिवान भन्नु।
एभ्रिवान।
बुझ्नु, हाम्रो हजुरआमाले त इङ्ग्लिसमा जान्नुभयो, खतरा हो फेरि।
एभ्रिवान।
एभ्रिवान भनेको सबैजनालाई भनेको हो कि। कस्तो महसुस भयो त आज काठमाडौँ जाँदा?
आज मौसम राम्रो भएछ।
आज मौसम राम्रो भएछ।
उहाँलाई चिनेन मैले। Who are you भन्नुहोस्। Who are you?
कस्तो महसुस भएछ?
साफ भएछ।
मन कस्तो भयो भने कि?
मन ठिक छ मेरो,
खुसी?
छोटो गराउनु भएछ नि साडी।
खुसी बढिया।
ल ठिक छ। हजुरआमा चट्ट साडी लाएर रेडी हुनुपर्छ काठमाडौँ जाने भनेर। ओहो, एउटा टिकी लगाइदिए भए हुन्थ्यो, तपाईँले लाउनु भइन्छ छ भने लगाइदिनु न एउटा टिकी भने।
त्यो ब्यागमा छ त्यो।
नै हामी
अहिले त्यो कालो टिकी होइन कि, अलिक ठुलो यहाँको छ कि, मेरो फेरि सानो छ। अब चाहिँ हाम्रो गाडी कुरिरहेछौँ हामीले चाहिँ। कतिखेर आउँछ गाडी? 5 बजे आउँछ भनेको गाडी अहिलेसम्म आएन। हामी पनि ढिला गऱ्यौँ, त्यो पनि ढिला गर्यो। नेपाली टाइम यस्तै हो। यो चाहिँ समिति चोकदेखि हामी चाहिँ लाग्छौँ हाम्रो मेरो घरतिर जाने बाटो चाहिँ यता टक्क। यहाँ समिति माया केयर टाइल्स भन्ने लेखाएको छ, मदवा भन्ने पनि लेखाएको रहेछ। समिति चोकवाला बोर्ड त मेटिसकेछ। अब चाहिँ हामी गाडी कुर्छौँ। यो भालेन काठमाडौँ पुग्ने भयो। हेलो खुम्ला सेरी तापनि काठमाडौँ पुग्ने भयो शेर भाइ। ल हाम्रो गाडी पनि आइपुग्यो फाइनल्ली साथीहरू। नमस्ते कपिल वस्तु। किन नपुऱ्याउने?
कि त यहाँ
सरी सरी
सामान आउँछ।
मामा नमस्ते।
खतरा सामान ल्याएको त्यो खटियाले अटाउँछ।
अघि नै भन्नुभएको हजुर।
मामा ल नमस्ते।
त्यो।
फाइनल्ली हाम्रो गाडी चाहिँ अहिले चाहिँ यस्तो बोल्दा चाहिँ अहिले पहुँचाउला जस्तो भएको छ। हामी चाहिँ बसमा चढ्यौँ। अब म त खै त हजुरआमा? फाइनल्ली अब चाहिँ हामी खाना खाने ठाउँमा आयौँ। चाहिँ ओम प्लेस भन्ने ठाउँ रहेछ।
खान्न भने लैजान्छ।
यस्तो फाइनल्ली खाना खाने ठाउँमा अब आइपुग्यौँ। खाना खान एउटा मन लाग्यो।
ओ बरु मैले त्यही आइसक्रिम खान्छु।
खाना खाने कि नै
यहाँ दही पाइन्छ कि नै? हामी त खाना खान्नौँ।
खाना खानु
भर्खरै खाजा खाइथ्यौँ, नास्ता खाइथ्यौँ, एउटालाई मात्रै खाना हो।
ए
होइन कि मैले रोटी खान्छु, खाना खानु
रोटीमा पनि त खाना चाहिँ होला के अरे।
रोटी खानुहुन्छ?
हजुर,
अरूले चाहिँ खान्न हामीले।
दही खानुहुन्छ?
अरू चाहिँ दही खान्छ।
दही कस्तो छ एउटा भन्नु।
मिठा दही खानुहुन्छ कि कस्तो? मिठा होला।
यहाँ पुरा
अब चाहिँ यहाँ खाना खाने। अब यस्तो यस्तो भएपछि पैसा जोगिन्छ खाना होइन हजुरआमा?
कहिले चाहिँ खाने
हजुरआमाले उहाँ खाना यहाँ ल्याइदिन्छ नि भने कम त पिर परेछ र यहाँ बस्दै बस्दैन भन्नुहुन्छ।
मैले पुछ्नु होला, म पुछ्नु होला।
त्यो चाहिँ आयो मेरो खाना, उहाँहरूले चाहिँ खानु भएन। यो चाहिँ मेरो खाना। अब हामी चाहिँ चितवनको जङ्गलबाट लाग्यौँ साथीहरू। के गर्नु अब यस्तो भ्यू देखाउन मन लाग्यो, सिट पर्यो यहाँ। छटपटी यो चितवनकै जङ्गल होला, जङ्गल जङ्गल छ फेरि। यो है हामी चाहिँ अब कहाँ आयौँ भन्ने चाहिँ थाहा छैन होइन, तर चाहिँ आयौँ, तर छिटै आयौँ। अब मुगलिङको उकालो कटेर पनि यतै अगाडि आइसक्यौँ। यता चाहिँ यस्तो धुलो उडिरहेछ कि ओहो, पानी परेर बर्खामा पानी परेर बाटो पुरा जाम हुने कि भन्ने डर लागेको थियो, तर चाहिँ त्यस्तो चाहिँ भएन। सो अब टोयलेट सोइलेटको लागि चाहिँ हामी यहाँ गाडी रोकिरहेछ, हाम्रो गाडी चाहिँ। यस्तो धुलो के हो गाइस यस्तो, यस्तो छ त अनि मौसम त बाफ्रे। ठिकै छ, हामी चाहिँ लक्की रहेछौँ ल, घाममा नि परेन, पानी नि परेन, डर पनि भएन अहिलेसम्मलाई चाहिँ। त चाहिँ खोला चाहिँ त्रिशुली खोला, यो चाहिँ यस्तो पुरा बहकिरहेछ यता चाहिँ खोलाहरू। लास्टै गाह्रो बनायो, बोल्न नि मन त लाग्यो होइन, तर के गर्नु। अब चाहिँ हामी नजिक नजिक आइपुग्यौँ। हजुरआमा के छ हाल खबर? गुड भन्नु न। अब कति टाइम लाग्छ दिदी?
अब 5 मिनट नै लाग्दैन होला।
अब 5 मिनट लाग्दो रहेछ ल। फाइनल्ली साथीहरू म चाहिँ केटिएम आइसकेँ। यो भिडियो बनाउँदाखेरि त अब के झुट बोल्नु, 2 दिन गइसक्यो। अब यस्तै छ, थकान गाडी लायो अनि भिडियो पनि त्यस्तै बनाउन नि पाइएन, त्यसको लागि चाहिँ माफी। फाइनल्ली यहाँको इलाकामा आइयो। हेलो,
हेलो हेलो,
के छ गाइज?
Welcome Kathmandu. Kathmandu त होइन, ललितपुर हो।
गाइज यस्तो छ अवस्था मेरो चाहिँ अब काम गर्ने ठाउँ।
त्यो बन्द गर्नु न गीत अलि अँध्यारो भयो कि किन।
माथिको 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 बटन यता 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 सुरु गर्नु।
फाइनल्ली ल we are के भन्छ कि इङ्ग्लिसमा फेरि अलि आउन्न के भन्नु।
We are in together with my wife, with my husband.
तपाईँको हस्बेन्ड खै? With my husband band. अस्ति आएको साथीहरू भिडियो बनाउँछु भने हिजो पनि ह्याङको ह्याङ दिनभरि यस्तै अल्छी लाएर भिडियो नै बनाउन नि पाइएन, यस्तै भयो।
त्यही भएर चाहिँ मैले अपलोड गर्न सकिरहेको थिइनँ, बनाउनु चाहिँ बनाएको थिएँ भन।
घरैबाट ठ्याक्कै घरैबाट भन्दा नि अब अलिकति अगाडि आइसकेपछि भिडियो त बनाएँ, आउन्जेलसम्म पनि बनाएँ, तर यहाँ आइसकेपछि लास्टै गाह्रो भयो, भिडियो नै बनाउनै नसके जस्तो भयो कि गाडी लागेर बमिट आउला जस्तो भएर त आएको भए पनि अलि हल्को हुन्थ्यो होला। अब यहीँ अड्किन्छ, त्यो यहीँ अड्केपछि न निस्किन्छ न तल बस्छ आनन्द, अनि त्यस्तो भइसकेपछि झन् धेरै गाह्रो हुँदो रहेछ। अनि
कस्तो लाग्यो त अनि म बसेको काठमाडौँ आएर?
काठमाडौँ होइन, आफ्नो बुढा बसेको जस्तो ठाउँ पनि के, जस्तो ठाउँ पनि आफूले माया गरेको मान्छे जस्तो ठाउँमा बसे पनि राम्रो लाग्छ, खुसी मिल्छ।
ए
झन् त्यही माथि त झन् बुढाबुढीसँगै बस्न पाउँदा त कति खुसी। तपाईँ खुसी हो कि नै ल भन्नु?
म त खुसी छैन, एक्लै बिन्दास थियो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
अहिले यार दुईटा सँगसँगै भयो, तर के गर्नु अब हुनु पऱ्यो होइन। मजा गरेको है गाइस, फेरि मजा गरेको है
यस्ता छन् के मान्छे, हेर्नु न यस्तो छन् के मान्छे।
सिरियस।
म भनेपछि कति फुरुङ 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 म उड्न मिल्थ्यो भने म उड्थेँ होला के, मलाई भनेपछि त्यति खुसी लाग्न पर्ने अरे होइन। अनि उसलाई चाहिँ
यसरी हाँसेर भनेको कुरा पनि विश्वास हुन्छ र गाइस होइन। आफ्नो मान्छेसँग सँगै हुँदाको मोमेन्ट, अब सँगै म यत्रो समय एक्लै बसेर यता काम गरिरहेको थिएँ होइन बिहेपछि, अनि अहिले सँगै बस्ने कुरा आयो, मौका मिल्यो। अब यो बिचमा अलिकति त्यस्तै घरको कामहरूले गर्दाखेरि आउने आउने भन्दा भन्दै ढिला हुँदै गइरहेको थियो। अब फाइनली भेट हुने भइसकेपछि सँगै अब काम गर्ने होइन, सबै कुराहरू सँगै भएपछि त धेरै कुरामा सहज हुन्छ, राम्रो नै हुन्छ। अब सँगै भइसकेपछि त खुसी त्यो भन्ने कुराहरू यस्तो व्यक्त ठ्याक्कै मैले चाहिँ गर्न सक्दैन अब ठ्याक्कै होइन, तर अब त्यो चिजहरू चाहिँ महसुस चाहिँ छ नि त।
हो ल ठिक छ, त्यसो भए खुसी हो नि
सबैले फुरुङ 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 भएरै व्यक्त गर्नुपर्छ भन्ने छैन नि त होइन गाइज। अब आफ्नो शैली हुन्छ,
होइन? हो यो कुरा होइन, त्यसरी नै सेम टु सेम व्यक्त गर्न पर्छ भन्ने त छैन होइन, तर पनि आफ्नो मान्छेसँग व्यक्त चाहिँ गर्न पर्छ के, हो कि नै भन्नु?
अनि आफ्नो मान्छेसँग व्यक्त त भइरहेको छ त भएन त, के म रिसाएर म के यस्तो उस्तो केही गरेछु र?
म हुन त अब बोल्या बोली गर्न मन लाग्छ, ऊ भनेपछि गुम्म परेर बस्छ, अनि गुम्म परेर बसेपछि के भएछ यसलाई भन्ने जस्तो हुन्छ नि त। अब के गर्नु
घुम्नु होइन कि गाइज, म चाहिँ अलिक इन्ट्रोभर्ट टाइपको छु होइन, यिनी चाहिँ एक्सट्रोभर्ट टाइप भन्छ नि। इन्ट्रोभर्ट भन्नाले जस्तो म अलिक बोल्न जस्तो खोज्दैन, अलिक मतलब साइलेन्ट टाइपको छु। यिनी चाहिँ अब बोलिरहन खोज्छिन्। अब त्यो धेरै छोरी मान्छेको धेरै भन्दा नि अब छोरी मान्छेहरूको प्रायः त्यो बानी पनि हुन्छ होइन, अब बोलिरहने यताउता। म चाहिँ अलिकति इन्ट्रोभर्ट टाइपको छु, अलिक बोल्दैन, कम बोल्छु, रमाइलो चाहिँ गर्छु है गाइज, फेरि रमाइलो चाहिँ हुन्छ।
होइन, रोमान्टिक पनि हो हुन त, तर पनि एउटा एक्स्ट्रा टाइम मात्रै हुन्छ कि उसको रोमान्टिक गर्ने होइन। म फेरि एनी टाइम हुन खोज्छु कि मलाई फेरि एनी टाइम मेरो माइन्डसेटमा फेरि त्यस्तो हुन्छ कि फेरि, जस्तो कि त नजिकको कोही अब केटी साथीहरू त्यस्तो त्यस्तो कतै भइएछ भने पनि म त्यस्तै चाहिँ छु कि त्यो साथीहरूसँग भेट्दाखेरि नि बोलेर भने त निसासँग त्यस्तै गर्छु कि म, कस्तो होला एकछिन बस न, एकछिन यस्तो गर न उस्तो गर न भन्न मन लाग्छ कि मलाई फेरि बोलिरहन कुरा गरिरहन मन लाग्छ कि।
अनि झन् आफ्नो मान्छेसँग त कति हो कति। अनि त्यस्तो गर्दाखेरि कता कता फेरि अलि ओभर थिङ्किङ हुन्छ, अनि चित्त दुखे जस्तो हुन्छ। अनि पछि फेरि सोच्दाखेरि अब ठिकै छ, उसको त्यो हेबिट नै त्यही, अनि मैले त्यस्तो भनेर कहाँ हुन्छ त भन्ने नि सोच्छु फेरि।
एकछिनलाई त्यसपछि फेरि आफ्नै भएर आइहाल्छु भनेर।
आउँ नभयो।
ल यो हाम्रो गन्थनहरू धेरै भयो सर। अब आउँदाखेरिको यात्रा के कस्तो लाग्यो, अनि यहाँ आइपुग्दाखेरि चाहिँ कति कहाँ यो फर्स्ट टाइम हो नि त तिमी आएको त, अनि कति टाढा लाग्यो काठमाडौँदेखि अलिक भित्र बाहिरभित्रै छ नि त।
अब काठमाडौँ त अब आइरहेकै ठाउँ हो। अब भित्र चाहिँ अब यस्तो भयो, मैले फेरि त्यसरी ख्याल गर्न पनि पाएन, मलाई लास्टै गाह्रो भएको थियो। यसरी झुली झुली आएको भएर पनि मैले त्यो बाटो कता कता के के भन्ने, अब आफ्नो मान्छे भेट्न आउँदाखेरिको त्यो खुसी त त्यो कतिखेर पुग्ने होला भन्ने चाहिँ भएको थियो। तर चाहिँ दिमागले चाहिँ त्यो भोमिटिङ त्यस्तो हिसाबले चाहिँ अलिक गाह्रो बनाएको थियो साथीहरू। र फाइनल्ली म चाहिँ आइपुगेँ काठमाडौँ। अब भ्लग पनि अब आज पोस्ट गर्छु बेलुका 4 बजे। अहिले चाहिँ यहाँ बिहान बिहान उठेर भ्लग गरिरहेको छु।
अहिले 4 बजे भनेको कहिले हो? डेट त अनि डेट भन्नु पऱ्यो नि त।
डेट त किन भन्नु पर्यो त, अनि पोस्ट भइहाल्छ नि। अनि अब सबैजनाले चाहिँ अब चाहिँ म लगभग भ्लग गर्ने कोसिस गर्छु मेरो तर्फबाट चाहिँ, हेरौँ कस्तो हुन्छ। फोन फुटेर यहाँ मेरो बुढोले मलाई मार्न लाग्नुभयो। मैले जति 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 कोसिस गर्छु भन्दाखेरि नि कस्तो सानो मिस्टेकले त्यो सानो किचनको सामानले गर्दाखेरि यत्रो फोन फुट्यो। अब के गर्नु, यस्तो मन नै यस्तो यो फोन नहेर्दासम्म त बिर्से जस्तो हुन्छ, अनि हेर्दाखेरि चाहिँ कस्तो मनै रुन्छ कि होइन। म रोएको पनि हो कि, अब के गर्नु, रोएर नआउने रहेछ, अब मिस्टेक गरिहालेँ। यो फोन बनाउन पनि छ। अब चाहिँ डेली डेली भन्दा पनि लगभग भ्लगहरू पोस्ट गर्ने जमर्को गरिरहनेछु।
भने पनि तिमीले वचन नफर्काउनु।
ल फाइनल्ली अब म आइपुगेँ।
कुरा आयो गयो।
यो त कतिचोटि भन्ने हो र। ल अन्तिमसम्म
सरसफाइ हुँदैछ अब अहिले अझै त्यति तयारी भइसकेको छैन, हामी चाहिँ सरसफाइमा पनि छौँ, हेर्नु भएको छ ब्याकग्राउन्डमा होइन।
टक्क अब योहरू पुरै आज चाहिँ यता सरसफाइ गरेँ। अरूभन्दा पनि अब आजको भ्लगमा चाहिँ अर्को भ्लग चाहिँ स्टार्ट गर्नु पर्ला कि त्यो चाहिँ यो पछि। र यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, सँगै भनौँ न, सँगै भएपछि सँगै भनौँ न, like and subscribe.
comment
Bye bye my YouTube family,
subscribe र कमेन्ट चाहिँ अलिकति बिर्सिनु भएको छ होइन, तपाईँहरूले हेरेर के कस्तो लाग्छ अब अलिकति भए पनि।
support.